नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज हामी नेपाली राजनीतिको एउटा विवादास्पद र संवेदनशील मुद्दामा कुरा गर्नेछौँ। सहकारी ठगीको घटनामा रबि लामिछानेको नाम जोडिएको छ। गगन थापाले रबि लामिछाने विरुद्ध उपयुक्त प्रमाण रहेको दावी गरेका थिए भने नेपाली काङ्ग्रेसले सांसद अवरुद्ध गर्दै यो मुद्दा उठाएको थियो। सूर्य थापाको नेतृत्वमा बनेको विशेष छानबिन समितिको प्रतिवेदनले चौंकाने तथ्यहरू बाहिर ल्यायो, तर अझै पनि प्रश्न उठिरहेको छ, 87 अर्ब ठगी प्रकरणमा के रबि दोषी हुन् त कि राजनीतिक षड्यन्त्रको शिकार नै? आज हामी अहिलेसम्म उपलब्ध भएका प्रमाणका आधारमा यो घटनालाई विस्तृत रूपमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2081 साल वैशाख 28 गते शुक्रबारका दिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एउटा ठूलो दावी गरे। उनले रबि सहकारीको पैसा ठगेको हो भन्दै रविमाथि आरोप लगाए।
प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
गगन थापाको दावीपछि नेपाली काङ्ग्रेसले यो मुद्दालाई गम्भीर बनाउँदै सांसद नै अवरुद्ध गर्यो। काङ्ग्रेस सांसदहरूले सहकारी ठगी जस्तो गम्भीर विषयमा सरकार उदासीन रहेको आरोप लगाए। यत्रो दिन बितिसक्दा पनि गगन थापाले अहिलेसम्म ती प्रमाणहरू सार्वजनिक गर्न सकेका छैनन्। यसले के प्रष्ट हुन्छ भने गगन थापाले सांसदमा चिच्याई चिच्याई बोलेका ती सब कुरा झुटा हुन् र उनले रविका राजनीतिक छवि बिगार्नकै लागि भए पनि रविमाथि झुटा आरोपहरू लगाएका थिए। त्यसपछि नेपाली काङ्ग्रेसकै अनुसार एउटा छानबिन समितिको गठन हुन्छ। यति ठूलो मुद्दालाई लिएर सरकारले सूर्य थापाको नेतृत्वमा विशेष छानबिन समितिको गठन गर्यो। समितिको मुख्य काम थियो सहकारी ठगी प्रकरणको वास्तविकता पत्ता लगाउनु। देशभरका सहकारी संस्थाहरूको लेखा परीक्षण गर्दै समितिले विभिन्न विवरण सङ्कलन गर्न थाल्यो। छानबिन समितिले 99 दिनको लामो समयको अध्ययन र अनुसन्धानपछि प्रतिवेदन सार्वजनिक गर्यो। उक्त प्रतिवेदनका अनुसार देशभरका सहकारी संस्थाहरूबाट 87 अर्ब रुपैयाँको अपचलन भएको थियो, जुन ठगी मार्फत गुमेको थियो। तर यस प्रतिवेदनमा रबि लामिछानेको संलग्नताबारे स्पष्ट प्रमाण भने भेटिएनन्। छानबिनका क्रममा पुष्टिको आधारमा थाहा भयो कि रबि लामिछाने कुनै पनि सहकारीबाट ऋण लिएका छैनन्। उनी कुनै सहकारीका सदस्य पनि होइनन्। सूर्य थापाका अनुसार रबि लामिछाने गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक यानि म्यानेजिङ डाइरेक्टर रहेकोले उनी जीबी राई मार्फत सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा आएको छ र सो पैसा उनले चलाएको छ, त्यसैले उनी दोषी हुन्। अन्ततः उनी पक्राउ पनि परे। अहिलेसम्म उनी हिरासतमै छन्। अदालतको फैसला आउन अहिले पनि बाँकी नै छ।
अदालतको फैसला हामी सबैलाई मान्नै पर्ने हुन्छ।
अदालतको फैसला आइसकेपछि थाहा भइ नै हाल्छ रबि दोषी हो कि निर्दोष। तर यो प्रकरणले अर्को गम्भीर प्रश्न पनि उठाएको छ। प्रतिवेदनमा जनताका 87 अर्ब अपचलनमा सरकारका निकट ठूला नामहरू पनि संलग्न थिए। नेपाली काङ्ग्रेसका धनराज गुरुङ, नेकपा एमालेका ऋषिकेश पोखरेलकी पत्नी अञ्जना, जीबी राई जस्ता कैयौँ मानिसहरू यसमा प्रत्यक्ष संलग्न देखिन्छ। तर अनुसन्धान र कारबाही रबि लामिछानेमाथि मात्रै केन्द्रित भयो। यसले के यो राजनीतिक षड्यन्त्र हो भन्ने शङ्का पैदा गरेको छ। आलोचकहरूले केपी ओली सरकारमाथि प्रश्न उठाउँदै भने ठूलो अपचलनका वास्तविक पात्रहरू किन नजरअन्दाज गरिए र किन रबि मात्रै लक्षित बनाइए? यो प्रकरणले हामीलाई के देखाउँछ भने सहकारी संस्थाहरूमा भएको आर्थिक अपचलनमा गहिरो अनुसन्धानको आवश्यकता छ। जनताको 87 अर्ब ठगी हुनु कुनै सामान्य कुरा होइन, तर रबि लामिछानेमाथि प्रमाणको अभाव हुँदाहुँदै पनि उनीमाथि अनुसन्धान केन्द्रित गर्नुको यो राजनीतिक खेल हो कि भन्ने आशंका जनाएको छ। सरकारले प्रत्यक्ष जोडिएका व्यक्तिहरूलाई किन हिरासतमा लिएनन् वा किन ती व्यक्तिहरूमाथि अनुसन्धान गरिएन? के रबि समातेर जनताको 87 अर्ब रुपैयाँ पैसा फिर्ता आउने हो कि पैसा जसले सहकारीबाट लिएको हो त्यसलाई समातेर? जवाब यहाँहरूले नै दिनुहोला। सहकारी ठगी प्रकरणले हामीलाई ठूलो पाठ दिएको छ। यो घटनाले सहकारी संस्थामा पारदर्शिता र जिम्मेवारीको आवश्यकता उल्ल्याएको छ। सहकारी ठगी प्रकरण सम्बन्धी विभिन्न नेताहरूले आफ्ना भनाइ राखेका छन्। जस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको यो भनाइ सुनौँ।
रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्।
यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
र बाबुराम भट्टराईको यो भनाइ पनि सुनौँ।
रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।
तर यस मुद्दामा रवि लामिछाने दोषी छन् कि निर्दोष भन्ने विषयमा अझै अन्यल नै छ। तपाईलाई के लाग्छ, रवि लामिछाने राजनीतिक षड्यन्त्रको शिकार भएका हुन् कि दोषी नै हुन् त? कृपया आफ्नो विचार तल कमेन्ट गर्नुहोला। धन्यवाद।